नेपाल प्रिमियर लिग एनपीएलका 6 टोलीलाई थाई फुड्सको एक्सट्रिम इनर्जी ड्रिङ्क्सले मुख्य प्रायोजन गरेको छ। आज ललितपुरमा पत्रकार सम्मेलन गरी एक्सट्रिमले 6 टिमलाई नेपाली खेलकुदको इतिहासमा आजसम्मकै ठूलो प्रायोजन सम्झौता गरेको दावी गरेको छ। एक्सट्रिम अब एनपीएलको पहिलो संस्करणको विजेता जनकपुर बोल्टसँगै चितवन राइनोज, काठमाडौँ गोर्खाज, पोखरा एभेन्जर्स, अहिलेको विजेता लुम्बिनी लायन्स र कर्णाली याक्सको टाइटल स्पोन्सरका रूपमा रहनेछ। यो सम्झौता 3 वर्षका लागि रहे पनि रकम भने खुलाइएको छैन। अब यी सबै टिमको जर्सीको अग्रभागमा एक्सट्रिमको लोगो रहनेछ। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाली क्रिकेटमा यस्तो प्रायोजनले एक स्तर माथि पुग्नका लागि सहयोग गर्ने बताएका छन्।
एउटा यो नयाँ माइलस्टोनै हो नेपाली क्रिकेटको डेभलपमेन्ट या प्रमोसन। यो चाहिँ डे बाई डे जसरी नेपाली क्रिकेटलाई चाहिँ प्राइभेट सेक्टरले निजी क्षेत्रहरूबाट एक खालको हौसला प्रदान भइराखेको छ, यो एउटा नयाँ कडी आजदेखि प्रारम्भ भएको छ। मलाई लाग्छ अल्टिमेटली यसले नेपाली क्रिकेटलाई चाहिँ एक लेयर माथि पुर्याउँछ भन्नेमा हामी विश्वस्त छौँ। एज ए प्रेसिडेन्ट क्यानको तर्फबाट र क्रिकेट फ्यामिलीको तर्फबाट हामीले खोजेकै हो। मोह मागेर रकम यहाँले दिनुभएको छ होइन, स्पोन्सरमा होइन। म धेरै प्रयासपछि त्यसका लागि म त्यो सेरोमनीमा थिएन, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
तर यो एकदमै बिग हो र अमाउन्ट पनि बिगै छ र कन्फिडेन्सियल पनि छ। So I hope you will understand.
भन्नुभयो बिग चाहिँ कति बिग त हामीले पर इयर 2 करोड्सको पनि फुटबलमा स्पोन्सरसिप भएको छ, तपाईँहरू त्योभन्दा ठुलो हो वा होइन त भनिदिनु पऱ्यो नि त। एनपिएलकै टिमको अब 7 करोड्स फर 3 इयर्स भनेर हामीले पाएको छौँ, त्योभन्दा ठुलो हो कि होइन त?
त्योभन्दा ठुलो त अफकोर्स एनपिएल भनेपछि त टाइटल त यत्तिकै टूभन्दा तल त आउँछ जस्तो त लागेन मलाई। सो आफै सोच्नु होला त्यो कुरा।
कार्यक्रममा एक्सट्रिमकी प्रशासन प्रमुख सोनिया राणा र 6 क्लबका प्रतिनिधिले सम्झौता पत्र साटासाट गरेका थिए, तर कति रकममा स्पोन्सर सम्झौता भएको हो भन्ने खुलेको छैन। यद्यपि अहिलेसम्मकै ठूलो भनिएको प्रायोजन हरेक टिमलाई 2 करोड भन्दा धेरै छ कि छैन भन्ने प्रश्नमा सोनियाले 2 करोड भन्दा बढी रहेको सङ्केत गरेकी छन्। यसो भएमा सबै टिमलाई गरी एक्सट्रिमले 12 करोड भन्दा बढीको सम्झौता गरेको हो। क्लबले एनपिएलका बाँकी टिम सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्सलाई पनि सम्झौताका लागि प्रस्ताव राखेको बताएको छ। तर एक्सट्रिमको प्रतिस्पर्धी रेड बुलले सुदूरपश्चिमलाई प्रायोजन गरिसकेको र विराटनगरको एक वर्षभन्दा धेरैको मुख्य प्रायोजन सम्झौता रहेको कारण यी दुई टिमलाई एक्सट्रिमले सम्झौता नगरेको हो। यसअघि सिद्धार्थ ब्याङ्कले नेपाल प्रिमियर लिगलाई गरेको प्रायोजन नेपाली खेलकुद इतिहासकै ठूलो सम्झौता हो। एनपिएल आउँदो नोभेम्बर र डिसेम्बरमा आयोजना हुनेछ।